सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हिजोदेखि एउटा कुरा आएको छ बाहिर, श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामालाई चाहिँ प्रहरीले पक्राउ गर्यो। कारण चाहिँ पहिला बम विस्फोटमा खोइ के के केमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा आयो। मैले बुझेको चाहिँ उहाँ माओवादी पार्टीमा आबद्ध भएर धेरै लामो समयसम्म अब विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि पार्टीहरू विभिन्न खालका राजनैतिक तपाईँको चाहिँ नि अभियानहरूमा संलग्न हुँदै आउनुभएको भन्ने मैले चाहिँ बुझेको छु। त्यति मलाई जानकारी थियो। तर त्यो बम विस्फोटमा परेको के कुरा भएको भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ त्यो खालको कुराहरू रहेछ। अब त्यसमा चाहिँ नि उहाँले जेल भुक्तान गरिसकेको भन्ने कुराहरू पनि आएको छ अहिले, होइन, त्यस्तो छ। अब कुरा के हो थाहा भएन सबै कुरा। त्यसो भएको कारणले मलाई यति चाहिँ थाहा थियो कि उहाँ के अरे तपाईँको चाहिँ नि माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो। अनि अब माओवादीले खालको चाहिँ नि तपाईँको सशस्त्र होइन 10 वर्ष युद्ध नै गरेको थियो। त्यतिखेर के के कुराहरूमा उहाँहरू मुछिनु भएको थियो होला त्यतिखेर, र उहाँले कता चाहिँ नि जेल भुक्तान गरेर आएको भन्ने कुराहरू पनि अहिले आएको छ, होइन। अब उहाँलाई यो केस लागिसकेको कारणले गर्दाखेरि अब राज्यले अनुसन्धान गर्छ, होइन। त्यसमा तपाईँको चाहिँ नि राज्यले गर्नुपर्ने कुरा के हो त्यो गर्छ। म राज्यलाई चाहिँ नि सरकारलाई भनौँ न, राज्य भन्ने बित्तिकै सरकार भन्ने बुझ्नुपर्छ। र सरकारलाई के पनि भन्न चाहन्छु भन्दाखेरि निष्पक्ष छानबिन गर्नुहोस्, होइन, निष्पक्ष छानबिन गर्नुहोस्। उहाँ दोषी पाइएको हदसम्म उहाँलाई कारवाही हुनुपर्ने कानुनी के छ कसो छ, होइन, त्यो अनुसार तपाईँहरूले चाहिँ नि गर्नुहोस्। त्यसमा हाम्रो केही पनि भन्नु छैन। कस्तो मान्छे हो भने गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि अब यो उहाँलाई चाहिँ नि अब जेल भुक्तान गरेर आइसकेको भन्ने कुरा पनि आयो। फेरि तपाईँको चाहिँ नि 79 सालको चुनावमा भाग लिनुभयो भन्ने कुरा पनि आयो। अनि फेरि हुँदाहुँदै तपाईँको चाहिँ नि के अरे यो फेरि अर्को के मुद्दा 13 वर्ष पछाडि फेरि के जति भन्ने पनि आयो। अब यो के हो, होइन, यो सबै कुरा राज्यले खोजोस्, सरकारले खोजोस्, निष्पक्ष तरिका तपाईँको चाहिँ नि तपाईँको कानुनी प्रोसेस अगाडि बढोस्। भएको हदसम्म उहाँलाई कारवाही हुनैपर्छ। निर्दोष छ भने उहाँलाई त्यसरी दुःख दिन पाइँदैन। श्रम संस्कृति पार्टीको चाम बढ्यो, क्रेज बढ्यो, होइन, लोकप्रियता बढ्यो भनेर चाहिँ अब त्यसलाई चाहिँ मुछ्न खोजेको त्यो खालको एउटा प्रतिशोध राखेर राजनीतिक प्रतिशोध, राजनीतिक षड्यन्त्र को गन्ध आउने गरी को गतिविधि हो भनेदेखि चाहिँ त्यसको भर्त्सना हामी सबै नेपाली समाजले गर्नुपर्छ। र म आज यो क्लिपबाट चाहिँ नि के तपाईँको जानकारी गराउन चाहन्छु भने उहाँ अब निर्दोष भएर होइन बाहिर ननिस्कुन्जेलसम्म उहाँलाई चाहिँ नि पार्टीको पदबाट उहाँलाई चाहिँ निलम्बन गरेको कुरा म जानकारी गराउन चाहन्छु। र यसका लागि प्रेस विज्ञप्ति आधिकारिक पार्टीको तपाईँको चाहिँ नि लेटर प्याडमा प्रेस विज्ञप्ति पनि होइन आइ नै हाल्छ। र हामी राज्यले गर्ने अनुसन्धानलाई कुनै किसिमको प्रभाव र दबाब पार्दैनौँ, पार्ने छैनौँ। यो हो श्रम संस्कृति भनेको, होइन। अरू जस्तो तपाईँको चाहिँ नि विभिन्न खालका घोटाला र विभिन्न खालका काण्डमा मुछिएर पनि पदमै बसिराख्ने भन्ने स्थिति यहाँ हाम्रो हुँदैन। उहाँलाई आजै अहिलेदेखि नै होइन पदबाट चाहिँ निलम्बन गरिएको छ, सस्पेन्ड बनाएर राखिएको छ। उहाँ दोषी करार हुनुभयो भने होइन पदबाट उहाँ मुक्त हुनुहुन्छ। दोषी करार हुनु भएन र निर्दोष भएर आउनुभयो भने होइन उहाँलाई फेरि हामी पुनः स्वागत गर्नेछौँ। र यो कुरामा जानकारी गराउन चाहन्छु। अब त्यो व्यक्तिले कुन चाहिँ विगतमा कुन चाहिँ राजनीतिक आन्दोलनमा के गरेको थियो भन्ने कुरालाई लिएर होइन आजभन्दा चाहिँ 20 वर्ष 25 वर्षको कुरालाई लिएर अहिले श्रम संस्कृति पार्टी यस्तो त्यस्तो भनेर चाहिँ जुन हामीलाई मन नपराउने होइन, देश बेची खान खोज्ने, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, अनेक परीको चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर भने झुटा राजनीति गर्ने मान्छेहरूले जुन खालको चाहिँ नि भनिराख्नु भएको छ त्यो कुरा कुनै दम छैन है, त्यो कुरामा कुनै दम छैन। जित जनताको हुने नै छ, श्रम संस्कृतिको हुने नै छ। जय माटो।
टिकटै पाउनको लागि पैसा दिनुपर्छ। जस्तै मैले भोलि उहाँलाई टिकट दिँदाखेरि उहाँबाट मैले पैसा लिएँ त अरू र ममा के फरक भएर यो यत्रो गरेको त जिरोसँग, जस्तै अङ्कलाई नि होइन, जति नै अङ्क लेखे पनि जिरोसँग गुणा गरिदिएर के हुन्छ है? अङ्कले यति धेरै अङ्क लेख्यो अनि लास्टमा मल्टिप्लाइड विथ जिरो भनेपछि एन्सर जिरो आउँछ नि, जिरो हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो खालको पैसाको चलफेल, यता हेराफेरी, ब्रिफकेसको कुरा भन्ने कुराहरू कतै हुँदैन है। त्यसकै विरुद्धमा लडेर यत्रो वर्षमा आएको छु भनिसकेपछि मैले नै बनाएको यो, यसको जन्मदाता मै हो होइन। हरेक कुरा चाहिँ मैले चाहिँ गरिराखेको छ यहाँ। भोलिको दिनमा म सबैजनालाई पनि भन्न चाहन्छु है, सबैजनालाई सबै कालमा है, फेरि आजभन्दा तपाईँको 50 वर्ष, 60 वर्ष, 70 वर्ष पछाडिको श्रम संस्कृति निट एन्ड क्लिन बन्नुपर्छ। तपाईँ हामी रहे पनि नरहे पनि। यसो भएको कारणले गर्दाखेरि हामी यहाँ पैसाको चलखेल गर्दैनौँ। टिकटको लागि पैसा लाग्छ, अब प्रचारका लागि अब तपाईँको चाहिँ सामान्य प्रचार पर्चा सर्चा होइन, अब चाहिँ छाप्ने प्रचार सामग्रीको लागि प्रेसले त्यतिकै दिँदैन, त्यसले गर्दाखेरि त्यसको जो हामी गर्छौँ। तर हो त्यही नहोस् भनेर हामीले झन्डा पनि नबनाएको के छ, झन्डा मात्रै तपाईँको 1 करोडको बनाउनु पर्छ, 5 करोडको बनाउनु पर्छ होला अब देशभर त होइन। अनि 5-5 करोड तपाईँको चाहिँ खर्च, त्यो कपडा च्यातेर होइन, तपाईँको चाहिँ बिना पोसाकको फाटेको लुगा लगाएर विद्यार्थी स्कुल गइराखेको देशमा त्यो गर्न चाहिँ वाञ्छनीय हुँदैन भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो करोडौँ रुपियाँ खर्च गर्ने मैले सोचेको छैन, मसँग त छैन पनि, म त गर्दिनँ पनि होइन। हामी जसरी यो चलिरहेको छौँ सबै सहयोगले चलिरहेको छ होइन।
है। अनेक परीको कानुन मात्रै भएको देश, खाने नुन नभएको देश भन्दाखेरि अस्ति भाइरल भयो हैन। संविधान भएको देश, खाने धान नभएको देश छैन चामल है। संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। यस्तो देशमा बस्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी सबै जाग्नुपर्छ। त्यो आवाज दिन
मान्छेलाई मान्छे बनाउने, मान्छेलाई सचेत बनाउने अभियानलाई श्रम संस्कृतिको अभियान भनिन्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, एउटा जागरण र चेतनाले हामी मान्छेलाई मान्छे बनाउनेछौँ, हामी इमान्दार मान्छेहरू बनाउनेछौँ, हामी पौरखी मान्छेहरू बनाउनेछौँ, हामी काममा विश्वास गर्ने मान्छेहरू बनाउनेछौँ। तपाईँहरू त्यस्ता मान्छेहरू बन्न तयार हो? माथि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ तयार हो? तपाईँले पनि अब अभियान चलाउनुपर्छ। तपाईँको गाउँमा हर्क साम्पाङ आएर अभियान चलाइदिएर हुँदैन। तपाईँको गाउँमा तपाईँ आफैले, तपाईँको ठाउँमा तपाईँ आफैले अभियान चलाउनुपर्छ। चेतनाको अभियान चलाउनुपर्छ, श्रमको अभियान चलाउनुपर्छ, विकासको अभियान चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतना भन्दा ठुलो विकासहरू केही पनि हुँदैन। त्यो चेतनाको कुरा हामी गर्छौँ। अल्छी लाग्यो? एउटा नारा लगाऊ। 3 करोड नेपालीको 6 करोड हात भन्नु त सबैले। माथिकोले भनेन, सुनिन। काठमाडौँले सुन्नुपर्छ, काठमाडौँले है, शङ्खुवासभावासीले के भन्दैछ भन्ने काठमाडौँले सुन्नुपर्छ। सबैजनाले भन्नुहोला, नलजाइकन देशका लागि भन्नुहोला। 3 करोड नेपालीको 6 करोड हात देखाइदिनुहोस्, देखाइदिनुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय श्रमदाता, जय श्रम संस्कृति। गफ गरेर देश बन्छ? गफ गरेर देश बन्दैन। एकछिन निभाइदिनु होला, त्यो ढोल झ्याम्टा एकछिन निभाइदिनु होला। गफ गरेर देश बन्छ? के गरेर देश बन्छ? काम, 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 काम मात्रै, काम मात्रै भन्नुहोस् त। काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै हो। विचारले मात्रै यो देश बन्दैन, औजार चलाउन सक्नुपर्छ। चेतनाले मात्रै बन्दैन, पसिना बगाउन सक्नुपर्छ। त्यो महाअभियानमा म यहाँहरू सबैजनालाई हार्दिक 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 आह्वान गर्न चाहन्छु, हार्दिक निम्तो गर्न चाहन्छु।
सबैभन्दा धेरै काम गर्ने कामी, सबैभन्दा गाह्रो है, आगोमा बसेर आगै तपाईँको चाहिँ कुटेर फलामको चाहिँ हतियार बनाउने एउटा कामीलाई घरभित्र पस्न नदिने समाज अझै चेन्ज भएको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
गफ गरेर खाने मान्छे ठुलो मान्छे होइन, काम गरेर खाने मान्छे ठुलो मान्छे हो भनेर अब त्यसतर्फ हामीले मनोविज्ञानलाई लानुपर्छ। म तपाईहरुलाई कामसँग जोड्न चाहन्छु, श्रमसँग जोड्न चाहन्छु, श्रमदानसँग जोड्दै यो देशसँग जोड्न चाहन्छु। हामी देशसँग जोडिएको छैनौँ, कुरा बुझ्नुभयो नि? हामी देशसँग जोडिएको छैनौँ। तपाईँलाई लाग्ला म त देशमै बसेको छु, जोडिएको छु, के को लाग्छ? देशको माया लाग्दैन हामीलाई। जसले लाँदा पनि हुन्छ यो देश त, चाइनाले लगिहाले पनि हुन्थ्यो, इन्डियाले लाँदा पनि हुन्थ्यो, अमेरिकाले लाँदा पनि हुन्थ्यो भन्ने खालको सोच हाम्रो छ है। त्यो चाहिँ किन त भन्दाखेरि हामीले काम नगरेर के है, काम नगरेर। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु।
एउटा सानो मान्छे हो म, तर आज यसो हेर्छु मेरो कुरा सुन्न आउनु भएको जस्तो लाग्यो सबैजना हो। त्यसो हुँदाखेरि एक दुई इन्चमा कहिले बढेछु भन्ने पनि थाहा भएन मलाई। अब यो देशमा नयाँ सोच विचारको खाँचो, नयाँ तपाईँको चाहिँ शैलीको, नयाँ शैलीको मनोविज्ञानको खाँचो भएको कारणले गर्दाखेरि अब हामीले त्यसतर्फको यात्रा तय गर्नुपर्ने यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा धेरै कुराहरू भए। अहिले भर्खरै पनि यहाँदेखि पछाडिपट्टि हेरेको एउटा घर जलिराखेको रहेछ, त्यो घर हो कि अफिस हो मलाई थाहा भएन है, मलाई थाहा भएन। यसरी तपाईँको चाहिँ आगजनी, आन्दोलन, दुनियाँभरको तोडफोड है, काटा मार मात्रै गरिराखेर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मिलेर श्रम गरौँ भन्ने निम्तो दिनका लागि मिलेर श्रम गर्नुपर्छ भन्ने आह्वान गर्नका लागि श्रम संस्कृति लिएर हामी यहाँ आएका छौँ। तपाईँहरू तयार हुनुहुन्छ हामीसँग सँगै मिलेर काम गर्नका लागि? धन्यवाद दिन चाहन्छु। अब देशमा अरूलाई दोष त हामी चाहँदैनौँ, तर यथार्थ समीक्षा गर्नै पर्छ। देशमा 70-80 वर्ष पुराना पार्टीहरूले सिंहदरबार जलाउनु तपाईँको चाहिँ जोगाउन सकेन। सिंहदरबार जलेर गयो, आज सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब गम्भीर भएर आत्मसमीक्षा हामीले गर्नै पर्छ। म यो त्यो नभनिकन सत्यलाई सत्य भन्न सक्नुपर्छ, तथ्यलाई तथ्य देख्न सक्नुपर्छ। अब देशले विकल्प खोजेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यो तपाईँहरू पनि विकल्प नै खोजेर आउनुभएको जस्तो मलाई लागेको छ। हो, जुन सरकारले, जुन दलले आजभन्दा तपाईँको चाहिँ 50औं वर्ष होइन 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको राजनीति गरेको थियो, त्यो दलहरूले सिंहदरबार जस्तो चाहिँ हाम्रो शिरलाई जोगाउन सकेन। समीक्षाहरू गर्न सकिन्छ, गल्ती कसको थियो भन्ने कुराहरू निकाल्न सकिन्छ, तर सिंहदरबारलाई पनि जलाउन नसक्ने, के अरे तपाईँको चाहिँ जोगाउन नसक्ने, सिंहदरबारलाई जोगाउन नसक्ने, संसद भवनलाई जोगाउन नसक्ने र सर्वोच्च अदालतलाई जोगाउन नसक्नेहरूले तपाईँको जीवन जोगाउन सक्छ? तपाईँको जीवनको ग्यारेन्टी छ यहाँ? त्यसो भएको कारणले गर्दाखेरि अब विकल्पको खाँचो छ। यहाँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। अङ्ग्रेजीमा
सम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने हुने सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई। एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न। चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन। हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो। अरू पनि हुनुहुन्छ, उहाँहरू यति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गदराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु, उठिदिनु होला। उहाँहरूले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन, भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है।
यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले पनि, होइन? तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्रमा छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? हो। तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो? ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ, त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँ पक्कै पनि तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको जस्तो लाग्छ हो? को हो त हर्क साम्पाङ? तपाईँहरूले देख्नुहोला, तपाईँ हो भन्नुहोला, म होइन हर्क साम्पाङ है। अल्छी लाग्यो? अल्छी नमानिदिनु होला। अब म केही फेरि बोल्नेवाला छु, थोरै थोरै मात्रै बोल्छु है, थोरै मात्रै बोल्छु, धेरै बोल्छु। मैले पनि चिनेको छैन हर्क साम्पाङलाई राम्रोसँग, तर जति मैले चिनेको छु को हो हर्क साम्पाङ, यो बारेमा म थोरै केही कुरा राख्छु ल, हुन्छ? को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ, मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको आकाशमा यो देश देख्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। अरू बेला उजाड पाखा बखेरामा, बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला झेल्दै उद्योगहरू खोल्दै अगाडि बढ्छ ऊ। भौतिक विकासको आधार तयार गर्छ ऊ। विकास बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा, माफ गर्नुहोला, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छौ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छौ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ। विकास र परिवर्तनको फुटफुटी सप्तकोशीमा बगिरहेको पानी जस्तो असीमित छ। उमा प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋण होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ उसले। माटो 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 र देश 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 भन्दै देशलाई माया गरिरहन्छौ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन, सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छौ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्ने कुरामा विश्वास राख्छौ। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू गरेर देखाउन श्रमिक बन्न रुचाउँछौ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्न सक्छ, त्यति हिम्मत गर्छ उसले। देशको विपक्षमा रहेको संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग न्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ। बोर लाग्यो होला। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध, सन्धि सम्झौताहरूको विरोध गर्छौ। सङ्कटको बेला अरू सबै नेता दलले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? आखिर को त उही हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ, उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा यो देश छ, उसको रोदनमा यो देश छ। यो देश डुब्दा सधैँ रुन सक्ने मन छ उसँग, यो देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको। मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ।